कम्प्रेसन र टेन्सन साइड दुवैमा राखिन्छ भने त्यसलाई डब्ली रेनफोर्स सेक्सन भनिन्छ भन्ने कुरा त हामी जसले पनि याद गर्न सक्छौँ। तर कन्सेप्ट के हो भन्दा पहिला बुझ्नुहोस् है, यहाँ पहिला बुझ्नुहोस् अनि मात्रै हामी त्यसपछि राइट अप गरौँला। जस्तो यहाँ सबैजनाले ध्यान दिनुभयो भने कन्सेप्ट के हो भन्दा डब्ली रेनफोर्सको है, डब्ली रेनफोर्सको कन्सेप्ट के हो भन्दा यो चाहिँ एउटा न्युट्रल एक्सिस भयो होइन, बिचको चाहिँ हामी न्युट्रल एक्सिस छ। अब हेर्नुहोस् त, न्युट्रल एक्सिसभन्दा माथिको साइड यदि कम्प्रेसन छ र न्युट्रल एक्सिसभन्दा बिलोको साइड यदि टेन्सन छ भने, टेन्सन जोन छ भने, पहिला कन्सेप्ट बुझ्नुहोस् है, यो माथिको जति कङ्क्रिट हुन्छ नि, हेर्नुहोस् त यहाँ माथि, यो माथिको जति कङ्क्रिट हुन्छ नि त्यसले कुन फोर्सलाई रेजिस्ट गर्छ? हो, यो सी भन्ने फोर्सलाई चाहिँ रेजिस्ट गर्छ। What is C? C is the compression force. अब योभन्दा तलको जुन टेन्सन भन्ने टी देखिरहनु भएको छ, हो यो टेन्सन भन्ने फोर्सलाई केले रेजिस्ट गर्छ? यहाँ युज गरेको डन्डीले रेजिस्ट गर्छ, डन्डीले रेजिस्ट गर्छ। यसलाई हामी area of steel in tension भन्छौँ। कुरा क्लियर छ? यो कुरा त पढिसकेका हो, किन सरले फेरि भन्न लाग्नुभयो भन्ने सोच्नुभयो होला। यसैलाई भन्छौँ हामी singly reinforce beam, there is no doubt. अब के भयो भन्दा डब्ली रेनफोर्स बनाउनु त पर्यो। डब्ली रेनफोर्स भने के भन्दा साथीहरूले च्याट बक्समा यति धेरै लेख्नु भएको छ कि मेसेज, सर बोथ कम्प्रेसन र टेन्सन साइडमा राखियो भने त्यसलाई डब्ली हुन्छ भनेर लेख्नु भएको छ। That is right, that is right है। तर कन्सेप्ट के बुझ्नुहोस् भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, हामी टेन्सनमा राखेको डन्डीको काम के हो सबैलाई थाहा छ, त्यसले युज गर्ने भनेको टेन्सन फोर्समा रेजिस्ट गर्ने हो। तर कम्प्रेसन साइडमा आफैमा कङ्क्रिट बलियो हुँदा हुँदै, क्वेसन सुन्नुहोस् है, कम्प्रेसन साइडमा आफैमा कङ्क्रिट बलियो हुँदा हुँदै किन फेरि कम्प्रेसन साइडमा लगेर डन्डी राख्ने भनेको होला? यदि कम्प्रेसन साइडमा लगेर डन्डी राखेन भने त त्यसलाई डब्ली भन्न पाइँदैन भने हो नि थ्योरीले त। थ्योरीले त त्यो कम्प्रेसन साइडमा डन्डी ल म राख्दिनँ भन्नुभयो, राखिनँ भने त यो त डब्ली होइन नि त। हो, यदि कम्प्रेसन साइडमा डन्डी राख्यो भने मात्रै यसलाई हामी के भन्छौँ? डब्ली रेनफोर्स सेक्सन भन्छौँ र यसलाई area of steel in compression भन्छौँ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कम्प्रेसन साइडमा त आफैमा कङ्क्रिट बलियो हुन्छ, why need to provide the additional steel in the compression side even if concrete is strong in compression? Concrete आफैमा बलियो हुँदा हुँदै कम्प्रेसन साइडमा फेरि डन्डी लगेर किन राख्ने भनेको होला? यहाँ डन्डी राखेन भने त त्यसलाई डब्ली रेनफोर्स सेक्सन त भन्न पाइँदैन। सो क्वेसन के हो भन्दा why need to provide the additional steel on the compression side even if concrete is strong in compression? कम्प्रेसनमा आफैमा कङ्क्रिट बलियो छ, फेरि लगेर डन्डी कम्प्रेसन साइडमा राखै भने हो नि यो त, किन चाहियो त? What is the logic? Why need to provide the steel on the compression side? हो, यसको एन्सर नबुझ्दासम्म च्याट बक्समा लेखे लेखै गर्ने हो है, लेखे लेखै गर्ने हो है। त्यो भएको कारणले गर्दा अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कन्सेप्ट यो हो क्या, तपाईँले डेफिनेसन मात्रै याद गरेर हुन्छ त? डेफिनेसन त डब्लीको त्यही हो नि, कम्प्रेसन र टेन्सन साइडमा दुवैमा स्टिल राखिन्छ भने त्यसलाई डब्ली रेनफोर्स सेक्सन भने हो। तर डब्लीको केसमा कम्प्रेसन साइडमा किन डन्डी चाहियो भन्ने कुराको एन्सर खोइ त? हो, त्यसको एन्सर भनेकै अघिको क्वेसनको सेकेन्ड पार्ट हो। किन चाहिँ डब्ली रेनफोर्स सेक्सन चाहिन्छ? सबै केसमा डब्लीमा जानु पर्दैन साथीहरू, सबै केसमा डब्ली आवश्यक पनि पर्दैन। तर what is the condition that is required for the doubly reinforce section? किन चाहिन्छ डब्ली रेनफोर्स सेक्सन भन्ने कुराको एन्सर नबुझ्दासम्म च्याट बक्समा लेखिराख्ने, बोल्न मिल्ने छ भने सोधिराख्ने है। ल त्यसो भने पहिला डेफिनेसन लेखौँ, अनि म यहाँ किन चाहिँदो रहेछ डन्डी, किन चाहिँ हामी एएससी राख्नु पर्यो, why need to provide this part of this steel, किन चाहियो भन्ने कुरा चाहिँ बुझाउँछु है। ल यसरी बुझ्नु होला। ल त्यसो भए पहिला यसको डेफिनेसन लेखौँ है त। ल पहिला यसको डेफिनेसन लेखौँ अनि त्यस पछाडि मात्रै म त्यसको कन्सेप्ट बुझाउँछु किन चाहिँदो रहेछ भन्ने कुरा, अनि अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गराउँछु है, अनि अब्जेक्टिभ क्वेसन चाहिँ प्र्याक्टिस गराउँछु त्यसपछि। ल त्यसो भने डब्ली रेनफोर्स सेक्सन भनेको के रहेछ हेर्नुहोस् त। If the beam is है, if the beam is longitudinally reinforced, if the beam is longitudinally reinforced, if the beam is longitudinally reinforced, longitudinally reinforced along tension as well as compression, along tension as well as compression, tension as well as compression, tension as well as compression, such beam is known as, such beam is known as, such beam is known as doubly reinforced RCC beam, doubly reinforced RCC beam है, doubly reinforced RCC beam भनेर हेर्नुहोस् त यस्तो टाइपको। If the beam is longitudinally reinforced along tension as well as compression side, यसरी बनाएको हेर्नुहोस् त, along tension as well as compression है, टेन्सन र कम्प्रेसन दुवै साइडमा चाहिँ यदि रिइन्फोर्समेन्ट बार राखिन्छ भने त्यसलाई हामी के भन्छौँ? डब्ली रेनफोर्स सेक्सन भन्छौँ। This is the concept, just only the definition है। ओके, ल, राजकुमार सोनीजीले के लेख्नु भएको छ? If the size limited छ भने and resisting moment is less than upcoming moment, then WRCC provided भन्नुभएको छ। ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक हो। ल, यहाँ पहिला ध्यान दिनु होला है अरू साथीहरूले पनि। ल, अब त्यसो भने डब्लु रेनफोर्स सेक्सनमा के हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् त। डब्लु रेनफोर्स सेक्सनमा हेर्दा यस्तो टाइपले यहाँनिर यो चाहिँ न्युट्रल एक्सिस भयो है। This one is the neutral axis. So यहाँ टेन्सन साइडमा राखेको स्टिललाई चाहिँ हामीले के भन्छौँ? This is area of steel in tension. यसलाई चाहिँ हामीले के भन्यौँ? Area of steel in tension. र यो माथि राखेको जुन स्टिल छ, यसलाई चाहिँ हामी एरिया अफ कम्प्रेसन स्टिल, हेर्नुहोस् त, area of steel in compression भनेर है। एएसटी भनेको area of steel in tension, AST भनेको area of steel in tension है, area of steel in tension. र एएससी भनेको area of steel in compression है। यसलाई चाहिँ हामीले के भन्यौँ? Area of steel in compression. हेर्नुहोस् है, area of steel in tension र area of steel in compression भन्यो भने यसरी बनाएको बिमलाई चाहिँ हामी के भन्छौँ रे? के भन्छौँ यसलाई? This is doubly reinforced RCC beam भनेर डिफाइन गर्छौँ है। अब साथीहरूले के बुझ्नुहोस् भन्दा किन यो एएससी चाहियो त, हामीलाई किन माथिको यो कम्प्रेसन स्टिल चाहियो भन्ने कुराको कन्सेप्ट चाहिँ सबैजनाले बुझ्नु होला है। यो किन माथिको चाहिन्छ, किन डब्ल्यूमा जानुपर्छ भन्ने कन्डिसन हो के है। डब्ल्यूमा जानुपर्ने कन्डिसन कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा, ओके, बुझिरहनु भएको छ नि है। ओके, डब्ल्यूमा जाने कन्डिसन कति बेला आउन सक्छ भन्दाखेरि कहिलेकाहीँ यो डिजाइन गर्ने मान्छेलाई यस्तो हुँदो रहेछ कि कुनै कुरा रेस्ट्रिक्टेड गर्यो, कुनै कुरा लिमिटेड गर्यो भने त्यो लिमिटेड डाइमेन्सनभित्र बसेर पनि डिजाइन गर्नुपर्ने हुन्छ। त्यो भने अलि बुझ्नु भएन होला। के भनेको भन्दा कुनै ठाउँमा चाहिँ यतिभन्दा ठुलो बिम नराख है भनेर अलरेडी हामीलाई रेस्ट्रिक्सन हुन्छ। हेर्नुहोस् त, रेस्ट्रिक्सन के भइदियो भन्दा तपाईँले बिमको साइज चाहिँ 500 एमएम भन्दा बढी राख्न पाउनुहुन्न भनेर कसैले मलाई भन्यो भने मैले 600मा डिजाइन गरिदिएर हुन्छ र? हुँदैन नि त्यति बेला चाहिँ है। त्यति बेला त 500 भित्रै बसेर डिजाइन गर्नु पर्यो हो। त्यस्तै कन्डिसन आयो सपोज मानौँ, हेर्नुहोस् त, त्यस्तै कन्डिसन भने के भन्दा एउटा मैले चाहिँ बिमको डिजाइन गर्नुपर्ने छ। डिजाइन भनेको साइज पत्ता लगाउने हो साथीहरू, डिजाइन भनेको साइज पत्ता लगाउने हो। अब अलरेडी मलाई कस्तो भइदियो भन्दा यो साइज चाहिँ फिक्स गरिदियो कि, हेर्नुहोस् त, यो साइज चाहिँ फिक्स गरिदियो, मानौँ 500 एमएम राख्नुपर्ने अवस्था आयो। किन साइज फिक्स गर्छ भन्दा यो एभरेज मान्छेको यो हेडदेखि यो सिलिङसम्मको डिस्टेन्स जति हुन्छ नि त्यसलाई हामी के भन्छौँ? हेड रुम रिक्वायरमेन्ट भन्छौँ। हो, त्यो हेडरुम रिक्वायरमेन्ट जति पायो त्यति राख्न पाइँदैन है। किन भन्दा यो बिचको हाम्रो हेडदेखि यो सिलिङ हुन्छ नि माथिको, हो त्यसलाई चाहिँ क्लियरेन्स जुन हुन्छ नि बिचको क्लियरेन्स, त्यो तपाईँले म जति पाएँ त्यति राख्छु भनेर पाउनुहुन्न के। त्यही भएर डेप्थ ठुलो राख्दै गर्दा माथि बिमको डेप्थ चाहिँ ठुलो भयो भने त्यो क्लियरेन्स घट्दै जान्छ। हो, त्यस्तो कन्डिसनको बेला, त्यति बेलाको कन्डिसनमा चाहिँ हामी कहिलेकाहीँ लिमिटेड डाइमेन्सनभित्र बसेर डिजाइन गर्नुपर्छ, रेस्ट्रिक्टेड डाइमेन्सनभित्र बसेर डिजाइन गर्नुपर्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दा तपाईँले 500 एमएमको बिमको डेप्थमा बसेर डिजाइन गर्दै हुनुहुन्छ भने त्यति बेला विथ कति राखौँ? ल सपोज मानौँ 250 एमएम राखौँ। हेर्नुहोस् त, डाइमेन्सन लिमिटेड भयो क्या यहाँनिर। सो डाइमेन्सन लिमिटेड हुँदा 500 एमएमको डेप्थ हुँदा धान्न सक्ने क्यापासिटी, जसलाई तपाईँहरूको भाषामा भन्दा मोमेन्ट अफ रेजिस्टेन्स भन्नुहुन्छ, हो 500 एमएमको बिमको डेप्थ हुँदा, ल साथीहरू सुन्नुहोस् है क्वेसन, 500 एमएमको बिमको डेप्थ हुँदा र त्यही बिमलाई यदि हामी 700 बनाउन मिल्थ्यो भने 700 एमएमको डेप्थ अफ the बिम हुँदा क्यापासिटी कसको बढी हुन्छ? क्यापासिटी कसको बढी हुन्छ? मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ कसको बढी हुन्छ ल भन्नुहोस् त? यदि 500 एमएमको डेप्थ र 700 एमएमको डेप्थ छ भने कसको क्यापासिटी बढी हुन्छ ल भन्नुहोस् त? अभियसली कसको क्यापासिटी बढी हुन्छ भन्दा है, ओके, कसको क्यापासिटी बढी हुन्छ भन्दा let that is 700 एमएमको capacity बढी हुन्छ, there is no doubt. त्यसो भने मानौँ अब यसरी तपाईँले निकाल्दा यो बिमको क्यापासिटी कति आयो भन्दा हेर्नुहोस् त, यो बिमको क्यापासिटी भनेको सपोज मानौँ 100 किलो न्युटन मिटर भनेर आयो। यसले धान्न सक्ने क्यापासिटी चाहिँ 100 किलो न्युटन मिटर आयो। तर यही बिममा मानौँ एक्सटर्नल लोडको कारणले गर्दा मोमेन्ट कति आयो भनेर तपाईँले निकाल्नुभयो भने यसलाई मैले डब्लु किलो न्युटन पर मिटर र यसको लेन्थ एल छ भने यसको म्याक्सिमम मोमेन्टको फर्मुला थाहा छ तपाईँहरूलाई, डब्लुएल स्क्वायर बाई 8 हुन्छ। ल यसरी तपाईँले निकाल्दा 150 किलो न्युटन मिटर आयो। अब सबैजनाले ध्यान दिनुहोस्, यो बिमले धान्न सक्ने क्यापासिटी कति भन्नुहोस् त? 100 किलो न्युटन मिटर हो। तर यो बिममा कति मोमेन्ट आउँछ भन्दा 150 किलो न्युटन मिटर आउँछ। ल साथीहरू भन्नुहोस् त, यही कन्डिसनमा यो बिम डिजाइन गर्दा यो बिमले धान्न सक्छ कि सक्दैन? यसको क्यापासिटी चाहिँ जम्मा 100 किलो न्युटन छ, यसको क्यापासिटी जम्मा 100 किलो न्युटन छ, यसमा लोडको कारणले गर्दा आउने 150 छ भने यही कन्डिसनमा यो बिमले धान्न सक्छ कि सक्दैन है? ल भन्नुहोस् त, सक्दैन। एक्ज्याक्टली यसरी सक्दैन। अब त्यसो भने यदि सक्दैन भने हामी के गर्ने भन्दा कि चाहिँ साइज ठुलो गर्ने, साइज ठुलो गर्न त मिल्दैन भनेपछि अब हामीले केमा प्ले गर्न सक्ने भयौँ भन्दा डन्डीमा मात्रै प्ले गर्न सक्ने भयौँ। त्यही भएर बुझ्नु होला, अब जति क्यापासिटी हुन्छ त्यसलाई धान्नलाई कम्प्रेसन साइडमा, सरी, टेन्सन साइडमा चाहिँ हामी स्टिल प्रोभाइड गर्छौँ। जति क्यापासिटी हुन्छ त्यसलाई धान्नलाई चाहिँ टेन्सन साइडमा स्टिल प्रोभाइड गर्छौँ। त्यो टेन्सन साइडमा राखेको स्टिल that is 150 minus 100, 150 minus 100 भनेको एडिसनल 50 किलो न्युटन मिटरलाई धान्नको लागि, एडिसनल 50 किलो न्युटन मिटरलाई धान्नको लागि चाहिँ हामी फेरि माथि चाहिँ कम्प्रेसन साइडमा चाहिँ स्टिल प्रोभाइड गर्छौँ। बुझ्नुभयो कुरा? हेर्नुहोस् है, के हो भन्दाखेरि जति क्यापासिटी छ त्यसलाई धान्नलाई हामी टेन्सन साइडमा स्टिल प्रोभाइड गर्छौँ, टेन्सन साइडमा स्टिल प्रोभाइड गर्छौँ। त्यसो भए हामीले धान्ने कति बनाउनु पर्नेछ भन्दा 150 धान्ने बनाउनु पर्नेछ भने बाँकी 50 किलो न्युटनलाई धान्नलाई कम्प्रेसन साइडमा डन्डी राखियो भने यसरी बनाएको बिमलाई चाहिँ हामी डब्ली रेनफोर्स आरसिसी बिम भन्छौँ। कुरा क्लियर भयो? अब डब्लीमा कति बेला जानुपर्ने रहेछ भन्दा यदि सिङ्गली रेनफोर्स आरसिसी बिमले धान्न सकेन, तपाईँले साइज लिमिटेड गर्नुभएको छ, साइज बढाउन पाउनुहुन्न भने अब तपाईँ के गर्ने, कम्प्रेसन साइडमा पनि स्टिल राखेर त्यसको क्यापासिटी बढाउनु पर्यो। अब यस्तो कन्डिसनको बेला डब्ली चाहिन्छ कि जति बेला मोमेन्ट क्यापासिटी त्यसको एमओआर चाहिँ कम छ, त्यसले धान्न सक्ने क्यापासिटी कम छ, तर त्यसमा एक्सटर्नल लोडको कारणले गर्दा मोमेन्ट बढी आउँछ भने त्यो बढी आएको मोमेन्टलाई रेजिस्ट गर्नलाई कम्प्रेसन साइडमा पनि डन्डी राखिन्छ र यसरी बनाएको बिमलाई चाहिँ हामी डब्ली रेनफोर्स सेक्सन भन्छौँ है त। ल अब म तपाईँको के, ओके ल त्यसो भए अब यहाँनिर हामी कुरा गरौँ। लियो मेस्सी भन्ने हुनुहुन्छ है, नम्बर अफ बार सेम हुन्छ सर बोथ साइडमा भन्नुभएको छ। हुँदैन, हुँदैन तर हुन्छ पनि। फेरि दुईवटा केस हो त्यसमा पनि, हुँदैन तर हुन्छ पनि है। के हुँदैन हुन्छ भन्दाखेरि यसमा कन्डिसन के हो भन्दा तपाईँले कति बेला बराबर हुन्छ भन्दा तपाईँले डायमिटर फरक राख्नुभयो भने नम्बर बराबर राख्न पनि पाउनुहुन्छ, डायमिटर फरक छ भने नम्बर बराबर पनि राख्न मिल्यो। तर यदि तपाईँले चाहिँ सेम डायमिटरको राख्छु म भन्नुभयो भने नम्बर फरक आउँछ है। नम्बर प्रायः जसो फरक हुन्छ, माथि कम हुन्छ तल बढी हुन्छ है, तल चाहिँ बढी हुन्छ माथि चाहिँ कम हुन्छ। ठिक छ, कुरा बुझ्नु भएको छ? माथि चाहिँ यति भयो भने तपाईँले यस्तो कुरा चाहिँ बुझ्नु होला कि माथिको भ्यालु चाहिँ नर्मली नम्बरको हिसाबले माथि चाहिँ हामी कम प्रोभाइड गर्छौँ, तल चाहिँ हामी बढी प्रोभाइड गर्छौँ है। ठिक छ? ल कन्सेप्ट बुझ्नुभयो है। यसमा चाहिँ हामीलाई यदि कुनै पनि सेक्सनले मोमेन्ट धान्न सकेन, कुनै पनि सेक्सनले चाहिँ मोमेन्ट धान्न सकेन भने त्यो एडिसनल मोमेन्टलाई रेजिस्ट गर्नको लागि हामीले कम्प्रेसन साइडमा पनि स्टिल प्रोभाइड गर्छौँ भने त्यसलाई चाहिँ हामी डब्ली रेनफोर्स सेक्सन भनेर डिफाइन गर्छौँ है। ल देखिया छ नि होइन? ल ओके, यति छ भने अब फेरि हामी यसलाई चाहिँ यसको कन्डिसनबाट हेर्नुहोस् त, कन्डिसन कति बेला चाहिन्छ, डब्ली रेनफोर्स बिमको कन्डिसन के हो भन्ने पार्टबाट हेरौँ है, कन्डिसनको पार्टबाट हेरौँ है त। ल कन्डिसनको कुरा गर्दाखेरि हेर्नुहोस् त, कन्डिसनको कुरा गर्दाखेरि यसमा अघि हाम्रो सेकेन्ड पार्ट थियो नि, conditions required for doubly reinforced RCC beam भनेर, conditions required for doubly reinforced RCC beam है। Conditions required for doubly reinforced RCC बिमको केसमा हामी यसमा एक नम्बरमा कुरा गऱ्यौँ भने हेर्नुहोस् है कति बेला चाहिँदो रहेछ। ल च्याट बक्समा लेख्नुहोस् त कति बेला हामीलाई चाहिँदो रहेछ भन्ने कुरा है। ल हेर्नुहोस् त कति बेला चाहिँदो रहेछ भनेर।
ल, conditions required for doubly reinforced RCC बिममा एमा चाहिँ वेन लेख्नुहोस् त, when dimension भनेको के भन्नु पर्यो? Depth and width of beam is limited slash restricted है, लिमिटेड स्ल्यास रेस्ट्रिक्टेड। जब बिमको डेप्थ चाहिँ लिमिटेड र रेस्ट्रिक्टेड हुन्छ, त्यस्तो कन्डिसनमा हामी केमा जानुपर्छ? डब्ली रेन्फोर्स सेक्सनमा जानुपर्छ है, डब्ली रेन्फोर्स सेक्सनमा जानुपर्छ, ठिक छ। When dimension भनेको डेप्थ एन्ड विथ, अझ स्पेसल्ली चाहिँ डेप्थको कुरा है, लिमिटेड र रेस्ट्रिक्टेड कन्डिसन छ भने त्यति बेला हामी चाहिँ डब्ली रेन्फोर्स सेक्सनमा जान्छौँ। र अर्को सेकेन्ड केस चाहिँ के हो भन्दा, अर्को भनेको हेर्नुहोस् त, अघिकै केसमा यदि मोमेन्ट चाहिँ धान्न सकेन भने, कुनै पनि सिङ्गली रेन्फोर्स बिमले मोमेन्ट धान्न सकेन भने त्यो कन्डिसनमा चाहिँ हामीले जति एडिसनल मोमेन्ट हुन्छ त्यसलाई रेजिस्ट गर्नलाई कम्प्रेसन साइडमा पनि स्टिल प्रोभाइड गर्छौँ भने त्यो कन्डिसन चाहिँ डब्ली रेन्फोर्स सेक्सनको कन्डिसन हो भने है। यो चाहिँ तपाईँलाई अब्जेक्टिभमा पनि काम लाग्छ है। यो when moment capacity हेर्नुहोस् त, when moment capacity of beam होइन, जसलाई तपाईँले के भन्नुहुन्छ एमओआर अर जसलाई चाहिँ हामी एम क्यापासिटी what ever होइन, एम क्यापासिटी जे भने पनि when moment capacity of beam जसलाई एम क्यापासिटी is lace भन्नु पर्यो कि मोर भन्नु पर्यो? लेस भन्नु पर्यो है। Is less than moment due to external loading है, moment due to external loading, जसलाई चाहिँ मैले के भने this is am loading भनेर है। एक्सटर्नल लोडिङ भने के भयो भन्दा लोडको कारणले गर्दा जति मोमेन्ट आउँछ, लोडको कारणले गर्दा जति मोमेन्ट आउँछ त्योभन्दा त्यो सेक्सनले धान्न सक्ने क्यापासिटी चाहिँ कम भयो भने, सेक्सनले धान्न सक्ने क्यापासिटी कम भयो भने हामीलाई डब्ली रेन्फोर्स सेक्सन चाहिन्छ। त्यसको मिनिङ के भयो हेर्नुहोस् त, एमओआर चाहिँ कम छ, एमओआर चाहिँ कम छ, तर एम म्याक्स चाहिँ बढी छ, एम म्याक्स चाहिँ बढी छ। एम म्याक्स भनेको कसरी निकाल्छौँ हामी? एक्सटर्नल लोडको कारणले गर्दा है। जस्तो हामी डब्लुएल स्क्वायर बाई 8 गरेर हामीले यसरी निकाल्यौँ भने एम म्याक्स भनेको म्याक्सिमम मोमेन्ट भन्दा त्यसको एमओआर कम छ, अर त्यो भने मिनिङ के भन्दा एम क्यापासिटी जति छ नि हेर्नुहोस् त, त्यो सेक्सनले धान्न सक्ने क्यापासिटी भनेको एम लोडिङ भन्दा कम छ भने त्यति बेला केमा जानुपर्छ हामीले? डब्ली रेन्फोर्स सेक्सनमा जानुपर्छ है। त्यसले धान्न सक्ने क्यापासिटी भन्दा एक्सटर्नल लोडको कारणले गर्दा आउन सक्ने मोमेन्ट चाहिँ बढी छ भने then we have to provide the doubly reinforce section है। यो केस चाहिँ अब्जेक्टिभमा सोधिरहेको छ, ध्यान दिनु होला है। ल त्यसपछि थर्ड केसको कुरा गरौँ हामी, जहाँ चाहिँ बिमलाई हामीले धेरै लार्ज हेभी लोड आउने ठाउँमा डिजाइन गर्दैछौँ, जहाँ चाहिँ एकदमै धेरै लोडहरू आउँछ, जहाँ धेरै इसेन्ट्रिक कन्डिसनहरू हुन्छ। इसेन्ट्रिक भने बुझ्नु भएको छ नि, लोड सेन्टरमा नलागेर केही डिस्टेन्स टाढा लोड लाग्छ भने त्यसले इसेन्ट्रिसिटी दिन्छ। जस्तो मिनिङ चाहिँ यो सेक्सनको सेन्ट्रोइड चाहिँ यो पोइन्टमा हो, लोड पनि यही लाग्नुपर्ने, तर केही डिस्टेन्स टाढा लाग्यो भने त हेर्नुहोस् त यो बिचको जति डिस्टेन्स छ नि हो, यसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ। इसेन्ट्रिसिटी भनेको के रहेछ भन्दा हेर्नुहोस् त, it is the distance from CG of the any material to the point of application of the load. So load लागेको डिस्टेन्ससम्मको छ भने यसले त मोमेन्ट दिन्छ। हेर्नुहोस् त, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गर्दा पी इन्टु ई बराबर त मोमेन्ट दियो नि। सो यस्तो टाइपको स्ट्रक्चर जहाँ चाहिँ इसेन्ट्रिक लोड हुन्छ, जहाँ चाहिँ हेभी लोड हुन्छ होइन, हो त्यस्तो ठाउँहरूमा चाहिँ प्रायः चाहिँ हामी केमा जानुपर्छ भन्दा डब्ली रेन्फोर्स सेक्सनमा जानुपर्छ है। भनेको मिनिङ के रहेछ भन्दा हेर्नुहोस् त, when the beam is subjected to heavy loading, is subjected to heavy loading, हेर्नुहोस् त जहाँ धेरै लोड आउँछ, हेभी लोडहरू आउँछ, त्यस्तै गरी इसेन्ट्रिक लोडहरू आउँछ है, इसेन्ट्रिक लोडिङहरू हुन्छ, जहाँ चाहिँ डाइनामिक लोडिङहरू हुन्छ है, डाइनामिक लोडिङ भनेको इम्प्याक्ट लोडहरू आउँछ, त्यस्तो ठाउँहरूमा प्रायः जसो चाहिँ डब्लीको कन्सेप्ट आइरहेको हुन्छ है, डाइनामिक लोडिङ अनि इटिसी भनेर है त। यो केसहरूमा चाहिँ प्रायः जसो हामीलाई डब्लीकै कन्सेप्ट आइरहेको हुन्छ। ल बुझ्नुभयो सबैजनाले किन चाहिँदो रहेछ भन्ने थ्योरीमा सोद्धाखेरि हामी why doubly reinforce section is required भन्यो भने यो कन्डिसनमा चाहिँ हामी डब्ली रेन्फोर्स सेक्सनमा जान्छौँ भन्ने कन्डिसन हो है। ल बुझ्नुभयो सबैजनाले यहाँसम्म केही छ कन्फ्युजन? ल त्यसपछि हामी अब्जेक्टिभ क्वेसनमा जान्छौँ है त, अब्जेक्टिभ क्वेसनमा है। त्यसपछि ल केही कन्फ्युज छ यहाँसम्म? ल भन्नुहोस् त, if any doubt केही? ल यसमा चाहिँ कुनै पनि सेक्सन जहाँ हेभी लोड आउँछ, धेरै ठुलो लोड आउँछ, जहाँ धेरै लोड आउँछ, त्यस्तो ठाउँहरूमा प्रायः जसो हामी डब्ल्यूमा जान्छौँ। अनि त्यसै गरी अर्को भनेको नर्मल्ली चाहिँ कि सेन्ट्रिक लोडिङहरू जहाँ चाहिँ लोड सेन्टरमा लाग्दैन, केही डिस्टेन्स टाढा लाग्छ भने त्यति बेला पनि हामी डब्ल्यू रेनफोर्स सेक्सनमा गइरहेको हुन्छौँ। र अर्को केस जहाँ चाहिँ इम्प्याक्ट लोड आउँछ, एकदमै हेभी लोड आउँछ, जहाँ चाहिँ डाइनामिक इफेक्टहरू आउँछ, त्यस्तो केसमा पनि हामी डब्ल्यू रेनफोर्स सेक्सनमा गइरहेको हुन्छौँ। ओके, ल त्यसपछि अर्को पार्टमा तपाईँले हेर्नुभयो भने ल यसमा चाहिँ हामीले हेर्दै गर्दा हेर्नुहोस् त, अब यो पार्टमा हामी हेऱ्यौँ भने ओके ल अब त्यस पछाडि सेम डायमिटरको साइज नम्बर बोथ साइडमा प्रोभाइड गर्दा के हुन्छ सर भन्नुभएको छ, के हुँदैन, राख्न मिल्छ, त्यसमा कुनै डाउटै छैन। सेम डायमिटरको साइज नम्बर बोथ साइडमा प्रोभाइड गर्दा सेम साइजको नम्बर र त्यसको साइज चाहिँ फरक आउँछ नै। तर तपाईँले के बुझ्नु पर्यो भन्दा डायमिटर चाहिँ एउटै राखेर म नम्बर एउटै राख्छु भन्न चाहिँ पाउनुहुन्न क्या, त्यो आउँदा पनि आउँदैन। डायमिटर चाहिँ तपाईँले सेम राख्नुहोस् तर नम्बर चाहिँ फरक हुन्छ। होइन म त्यस्तो गर्दैन, म नम्बर सेम राख्छु भन्नुभयो भने डायमिटर फरक राख्नु पर्यो है। ओके ल त्यसो भने यो कुरा चाहिँ ख्याल गर्नु होला है। ठिक छ, अरू केही कन्फ्युजन छ यसमा? ल भन्नुहोस् त, केही कन्फ्युजन छ अरू? छैन भने हामी अब्जेक्टिभमा जाउँ, अब्जेक्टिभ ट्राई गरौँ है त। ल रुकुम साउदजी केही छ भन्नुपर्ने, केही छ?